पहिलाको सरकार राम्रो भयो भए जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरू मरेर नयाँ सरकार ल्याउनु आवश्यक नै थिएन। पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त। विद्यार्थीहरू के बाहिरै जाने हो, देशमा बस्ने होइन। हामी चाहिँ अब हो नयाँ सरकार आयो, देशमै अवसर पाइन्छ, देशमै शिक्षामा राम्रो गरिन्छ भन्ने सोच गरेको थियो। अब के गर्ने?
जस्तो रिजल्ट विरुद्ध घरकाले चाहिँ बुद्ध न्यू ए बुटोलबाट।
म बुटोल न्यू होराइजन, बुटोलबाट न्यू होराइजनबाट।
अनि केमा चाहिँ गडबडी देखा पर्यो तपाईँको रिजल्टमा चाहिँ के गडबडी भयो?
अब रिजल्टमा गडबडी भन्दा पनि अब आफूले एक्सपेक्ट गरेको भन्दा धेरै कम आयो क्या सबै सब्जेक्टहरूमा। अब आफूले ए प्लस गरेकोमा सी प्लस आएको छ। अब यस्तो भएपछि त गडबड भएछ। अब रिटोटलिङ गरौँ, रिचेकिङ गरौँ भन्ने नि रिटोटलिङको रिजल्ट चाहिँ हाम्रो सीको फर्मभन्दा पछि आउन सक्छ। त्यस्तो भएपछि त विद्यार्थीहरूलाई त्यो रिजल्ट नदेखाउनै खोजेको, विद्यार्थीहरूले रिटोटलिङ नगराउनै भन्न खोजेको, अथवा यसले बिजनेस नै गरे होला, पैसा उठ्छ विद्यार्थीबाट। अनि सस्मित पोखरेलज्यूले के भन्नुहुन्छ भन्दा पहिलाको सरकारले नै राखे हो त्यो 1000 रुपियाँ भन्नुहुन्छ, पहिला 500 थियो पछाडि फेरि आयो पहिलाको सरकारले भन्नुभएको छ। पहिलाको सरकार राम्रो भयो भए जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरू मरेर नयाँ सरकार ल्याउनु आवश्यक नै थिएन। पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
भनेको तपाईँले ए सोच्नु भएको, ए प्लस सोच्नु भएको सी मात्रै आयो।
नै मेरो त ओभरअल त राम्रै आएछ, त्यो कुनै कुनै इन्डिभिजुअली सब्जेक्टमा चाहिँ मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ एउटा।
कुनमा चाहिँ कुन सब्जेक्टमा चाहिँ त्यस्तो आयो भन्नु? बायोलोजी। बायोलोजी भनेको चाहिँ के हो भनेर यहाँ कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
त्यो त अब विज्ञ एउटा उस भयो कि बायोलोजीमा चाहिँ मैले सोचेको भन्दा धेरै कम आयो, एसम्म आउँछ भनेको जस्ट पास मात्र गर्दै थियो। त्यही हो।
अनि अब के हुनु पर्यो तपाईँहरूलाई भने तपाईँ सरकारले के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो?
राज्यले सरकारले के गर्नु पर्यो भन्दा हाम्रो रिटोटलिङ रिचेकिङ हुनु पर्यो। हाम्रो आफ्नो रिजल्ट चित्त बुझाएको छैन नि त, आफूले लेखेको कपी त हामीले हेर्न पाउनु पर्यो। त्यो कपी चेकिङ नगरिकन हामीलाई मार्क्स दिएर पठाएको छ कि हामीलाई के थाहा, हाम्रो आफूले लेखेको अनुसार आएको छैन। अब हुन्छ नि त, विद्यालयबाट आफ्नो एक्सपेक्ट गरेको हुन्छ, छिमेकीबाट हुन्छ, घर परिवारबाट राम्रो आशा गरेको हुन्छ, त्यो अनुसार त हाम्रो रिजल्ट आएन, मानसिक तनाव भयो। अब त्यो चाहिँ हाम्रो विद्यार्थीहरूमा यस्तो भयो भने के गर्ने? अब विद्यार्थीहरू के बाहिरै जाने हो, देशमा बस्ने होइन। हामी चाहिँ अब हो नयाँ सरकार आयो, देशमै अवसर पाइन्छ, देशमै शिक्षामा राम्रो गरिन्छ भन्ने सोच गरेको थियो। अब के गर्ने?
जस्तो रिजल्ट विरुद्ध घरकाले चाहिँ के भन्छन्, गाली गरे होला है?
अब घरको त अब राम्रै आउँथ्यो, प्री बोर्डमा राम्रो थियो, इन्टरनलमा राम्रो थियो, राम्रो एक्सपेक्ट गरेको हुन्छ। अब फाइनल बोर्डमा चाहिँ त्यति कम आएछ। अब घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ, अब यति कम आएछ।
पहिला सानो सानोमा त बेल्टले हान्नुहुन्थ्यो बुवाले, यो पटक त्यस्तो भेटियो कि भेटिएन त?
नै त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु भएन, पढाइको लागि यतिले हान्नु प्रेसर पनि गर्नु भएन। त आफूले पढ्नै राम्रो ल्याएको थियो, घरको लागि राम्रो धेरै एक्सपेक्ट गराइदिएको थियो नि त प्री बोर्डमा। अनि बोर्डमा चाहिँ यति लापरवाही चेकिङ गरेर यति कम आयो।
मलाई बोल्न दे सरकार भन्नेलाई चाहिँ मलाई मार्क दे सरकार भन्नु पर्यो।
अब बोल्न दियो भन्दा पनि बोल्न पनि दिनु पऱ्यो, मार्क्स पनि दिनु पऱ्यो। हुन्छ नि, विद्यार्थीहरूलाई दबाउन खोजिरहेको छ कि अब विद्यार्थीहरूले के नै गर्न सक्छ र भन्ने लाग्यो होला। अब पहिलाको केही समय अगाडिको जेनजी आन्दोलन अब अवगत नै छ होला सरकारलाई, र हाम्रो त्यो सरकारभन्दा इम्प्रुभ हुन्छ भनेर अहिलेको सरकारमा त्यत्रो दाइ दिदीहरू मरेर चाहिँ यो सरकार ल्याएको, अनि त्यो सरकारले गरेको यही हो, हामीले यही गर्छौँ भन्नुभएको छ सस्मित पोखरेलजीले।
अब भनेपछि सरकारले सुनिदिनु पर्यो, तपाईँहरूको कुरा सुनिदिनु पर्यो भन्ने मात्रै भएको
अब सुनिदिनु पऱ्यो, विद्यार्थीको माग अनुसार हुनु पऱ्यो। विद्यार्थीले आफ्नो कपी हेर्न पाउनु पऱ्यो नि त। आफूले लेखेछ, 12 वर्ष मेहनत गरेछ, रात दिन खटेर पढेको छ, राति नसुतिकन इक्जाम दिन गएको छ, त्यति राम्रो गरेछु भन्दा कम आएको छ, त्यो आफ्नो हेर्न पाउनु पऱ्यो नि त विद्यार्थीले।
हुन्छ। हामी शिक्षा मन्त्रीलाई यो कुरा सुनाइदिन्छौँ है त।
हस् हस् हस्।
म शिक्षा मन्त्री खास मान्छे है।